हामी लखर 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 गर्दै हामी वाकिङ गर्दै पोखराको खाल्टे मसिनादेखि तलतिर जाँदैछौँ। सेती नदीतिर होइन भन्छ
त्यो सेती नदी होइन मामा, सेती नदी माथि छ।
के हो?
त्यो त कालीगण्डकी नदीतिर सेती नदी आएर मिक्स हुन्छ होला, माथिबाट आएर।
ए, कालीगण्डकी र सेती नदीको सङ्गम स्थलतिर जाँदैछौँ। साथमा हाम्रो सरिता म्याडम पनि हुनुहुन्छ है। सरिता म्याडमले वेट घटाउनको लागि, स्लिम बडी बनाउनलाई हो।
सर्टकट मार्दैछ।
हामी सर्टकट मार्दैछौँ है, बाटो अलि लङ भएर आयो। आज फुल्ली थाक्ने भनेर हामी हिँडेको है। पोखराको सुन्दर चिसो एकदम मिठासिलो हावा र यहाँ रहेका भौतिक प्राकृतिक संरचनाहरूलाई अवलोकन गर्दै र हाम्रो गाइडमा हिँड्दै हुनुहुन्छ भानी सुजन खड्का। यस्तो मजाको दुर्गो छ है।
बाल तपाईँले बाल त्यहीँबाट आउँछ होला कि।
सानो यहाँ बौद्ध टेम्पल जस्तो लाग्यो है। आरू अलमन्ड्सहरू फलिरहेका छन्। एउटा यहाँ बच्ची आउँदैछ नि त है।
बुढी हाल्छन् मास्टर नि समीर सरकारी
पारी केराको रुख लटरम्मै फलेको छ।
त्यसपछि बल्ल निक्लिन्छ।
ल यस्तो डेड ग्राउन्ड छ है, एकदम डेफ्ट इलाका छ यो। We follow on the way.
भाले बानी सही बानी छ
यस्तो नाली। ओहो कुकुर, यसमा यहाँ बडीगार्ड रहेछ नि। ओहो ओहो ओहो, धन्नै ठोकेन यार,
त्यसै बानी छैन नि आलु।
खतरा रहेछ नि।
बाबाको साथी यिनीहरू त गएको थिएन, मलाई थाहा थियो त्यो भुक्यो।
ओहो सातो लग्यो कुकुरले।
मामा यो कालो ढुङ्गो हो कि बल हो?
यो बल हो, यहाँको बच्चाहरू खेल्ने बल, खाल्टा खुल्टीहरू। यता हाम्रो किड्सहरू प्लेइङ गरिरहन् फुटबल, टक्क लाएर है। Guys, we should be cover everything Pokhara.
मामा भिडियोमा आउन खोजेन।
हँ, भिडियोमा आउने अरे। Hi hi baby, welcome everyone. पाखाहरू यहाँ आमाहरू आउँदै हुनुहुन्छ है।
ड्युटी बेला भनेको त हारुरै गयो त त्यही गाडीमै।
यो खाल्टे मसिनादेखि तलको भागै पोखराको एकदम राम्रो बाटो, स्वच्छ छ है वाकिङ गर्नको लागि। डेली आउनुहोस्। हाम्रो पारी होटेल छ, हुनसक्छ आजको नाइट हामी उहीँ स्टे गर्ने भनेर प्लानिङ गर्दैछौँ। वान नाइट होल्ड। त्यो पारीको होटेल एकदम सुन्दर होटेल छ है।
त्यो होटेलमा एक प्लेट मोमोको 1200 अरे क्या।
ओहो एकदम एक्सपेन्सिभ छ अरे त्यो होटेल, एक्सपेन्सिभ छ तर पनि हामीले एफोर्ड गर्न सक्छ जस्तो लागिरहेछ। गाइज आज त्यही होटलमा स्टे गरौँ होइन भान्जा?
हजुर हुन्छ, हाम्रो यात्रा त्यहीसम्म हुन्छ होला।
हुन्छ, हाम्रो यात्रा पनि हुन्छ र हामी त्यहीँ स्टे गर्न पनि सक्छौँ आज। ठाउँ एकदम मनोरम दृश्य, चारोतर्फ जङ्गल अनि खुल्ला खुल्ला इन्भाइरोमेन्ट वाकिङको लागि, morning walk, evening walk, every time हामी यहाँ वाक गर्न पनि सकिन्छ। बाई the vehicle पनि एकदम राम्रो रोड रहेछ, इनोभेटिभ छ है। ओहो सिसौको रुखहरू, ग्रासहरू एकदम।
त्यो सार्वजनिक जग्गा भनेको
यो सार्वजनिक जग्गा जङ्गलै होला कि यो?
त्यो जङ्गल हो कि सिटङ्गल जस्तो पिकनिक आउने ठाउँ रहेछ।
यो पिकनिक स्पोट जस्तो हो यो पोखराको।
तपाईँहरू पिकनिक
पिकनिकको प्लानिङ गर्न सक्नुहुन्छ यहाँ आएर होइन।
नयाँ खोजीमा हुनुहुन्छ भनेपछि
तालहरू पोन्डहरू यहाँ सानसाना छन् घुम्नको लागि एकदम स्पेसल।
टेन्सन छैन। अस्ति मारेर त हरियो थियो।
तालहरू पनि रहेछ है, सानो सानो पोन्डहरू, पोखरी, ताल त नभनौँ। यहाँ आन्टीहरूले के गर्नु लाग्नु पनि गफ गरेर बस्नुभएको छ है। यहाँ हाम्रो आन्टीहरूले स्नेललाई हन्टिङ गरेर ल्याउनु रहेछ है।
यही भएको
माछा नि पाउँछ, सब मारेर लैसक्यो।
घग्गी घोगी भन्छ के भन्छ अरे?
त्यो घोगी चुसेर खाने होला।
घोगी।
चुसेर खाने होला स्नेल, इङ्ग्लिसमा स्नेल भन्छ क्या, नेपालीमा घोगी।
मैले त थाहा छैन।
चिप्ले किरा।
चिप्ले किरा होइन।
मामाको
शङ्खे किरा।
ए बच्चु, मेरो बच्चुले आम खाएको।
मोबाइल कति राम्रो खिचेछ।
ल है ल,
यहाँभित्र जानु पाइन्न र?
यहाँभित्र जानु पाइन्न।
पाउँछ यहाँ
यहाँबाट यसरी उयो जानु मिल्छ नि दाइ, उस भैँसीबाट।
कहाँबाट?
भेरी
ओ माथि यहाँ आउने हो।
यहाँबाट पनि जाने बाटो छ क्या, भित्रैबाट नि हो।
अच्छा, त्यो सब भेडी फार्मको एरिया हो।
भित्रैबाट। यो भेडी फार्मको एरिया रहेछ
के भने अहिले
तपाईँहरू कहाँबाट आएको र? तालेको पो क्या हो?
होइन।
ल। यहाँ सानो तालको अवलोकन गर्ने ढुङ्गाहरू, ब्ल्याक रक स्टोनहरू छ यहाँ, एकदम प्रेसियस पुरानो।
अच्छा, फेरि यो त ढिका
भैँसीहरू चर्ने मजाले यहाँ पौडी खेल्ने पोखरी रहेछ है।
मैले थाहा छैन।
हाम्रो गाउँघरको पुरानो याद आयो।
म ट्याक्कै यहाँ आएर बस्ने शीतला बोर लासी भनेको थिएँ क्या।
बस्न मिल्यो नि एकदम, काउ गाइजहरूलाई बस्न मिल्यो नि।
बस्नु मिल्यो हो। हरियाली थियो अस्ति राति त्यो त नि। ओ my God, यहाँ त राम्रो भ्यू आएको त। ओ my बल्ल
यहाँ सरिता म्याडमले यहाँ यसरी बस्नुभयो है, टक्क लाएर है। Guys everybody welcome to
राम्रो
यहाँ आउनुपट्टि।
Pokhara.
यहाँ राम्रो।
Pokhara.